नमस्ते एनिमे फ्यानहरू, आज हामी एनिमेको दुनियाँबाट थोरै बाहिर निस्केर कुरा गर्नेछौँ मानवाको बारेमा। यदि तपाईँलाई लाग्छ एनिमे मात्र नेक्स्ट लेभल हुन्छ भने सायद तपाईँले कोरियन कमिक्सहरू पढ्नु भएको छैन। आज म तपाईँलाई यस्तै पाँचवटा मानवाहरूको बारेमा भन्नेछु जसको आर्ट र स्टोरी सुन्दा तपाईँको होस हवास उड्न सक्छ। विशेष गरी नम्बर 1 त मानवाको पिल्लर नै हो। स्वागत छ तपाईँलाई भिडियोमा। सुरु गरौँ आजको काउन्टडाउन। नम्बर 5मा छ टावर अफ गड। एउटा यस्तो रहस्यमय टावर जहाँ तपाईँ जे चाहनुहुन्छ त्यही पाउनुहुन्छ, तर मात्र यदि तपाईँ टावरको शिखरमा पुग्नुभयो भने। हाम्रो मेन क्यारेक्टर बाम एउटी केटीको खोजीमा यो टावरभित्र पस्छ र उसलाई थाहा छैन कि यहाँ पाइला पाइलामा धोका र रहस्य लुकेको छ। यसको वर्ल्ड बिल्डिङ र प्लट ट्विस्ट यति कडा छ कि 500 भन्दा बढी च्याप्टरहरू पढ्दा पनि तपाईँलाई अझै धेरै चाहिन्छ जस्तो लाग्छ। नम्बर 4मा The Beginning After the End। यो एउटा रिइन्कार्नेसन स्टोरी हो जहाँ एउटा शक्तिशाली राजाको मृत्यु हुन्छ र ऊ एउटा म्याजिक भएको संसारमा सानो बच्चाको रूपमा फेरि जन्म लिन्छ। र यो अरू सामान्य इसेकाई जस्तो छैन। यसमा आर्थरको क्यारेक्टर डेभलपमेन्ट, म्याजिक सिस्टम र उसको ब्याडास अवतारले तपाईँलाई मानवा छोड्न दिँदैन। यदि तपाईँलाई ओपी मेन क्यारेक्टर मनपर्छ भने यो तपाईँको लागि मस्ट रिड हो। नम्बर 3मा ओम्निसेन्ट रिडर्स भ्यू पोइन्ट। यो मेरो व्यक्तिगत फेभरेट मानवा हो। सोच्नुहोस् त, तपाईँले 10 वर्षसम्म एउटा उपन्यास पढ्नुभयो र एक दिन अचानक यो उपन्यासको संसार तपाईँको वास्तविकता बन्यो। अब यो संसारमा के हुन्छ त्यो केवल तपाईँलाई मात्र थाहा छ। डकजाको दिमाग र उसको रणनीतिको अगाडि ठुला ठुला शत्रुहरू पनि फेल खान्छन्। यसको स्टोरी यति माइन्ड ब्लोइङ छ कि तपाईँले सोच्न पनि सक्नुहुन्न कि अर्को च्याप्टरमा के होला। नम्बर 2मा लेजेन्ड अफ नर्दर्न ब्लेड। यो मार्सल आर्ट्स र रिभेन्जको एउटा मास्टरपिस हो। आफ्नो बुबाको हत्याको बदला लिन एउटा मौन योद्धा कसरी साइलेन्ट मोन्स्टर बन्छ, त्यो हेर्न साँच्चै एस्थेटिक लाग्छ। यसको आर्ट स्टाइल अरू मानवा भन्दा पुरै फरक र स्टाइलिस छ। यदि तपाईँलाई गड लेभल फाइट सिनहरू र डार्क भाइब मनपर्छ भने यसलाई नछुटाउनुहोस्। र नम्बर 1मा छ सोलो लेभलिङ। यो एकदमै चर्चित मानवा हो। एउटा सबैभन्दा कमजोर ई ऱ्याङ्क हन्टर कसरी एउटा सिक्रेट सिस्टम पाएपछि संसारकै सबैभन्दा शक्तिशाली स्याडो मोनार्क बन्छ, त्यो हेर्नुको मजा नै अर्को छ। मानवाको दुनियाँमा छिर्नको लागि यो नै सबैभन्दा ठुलो गेटवे हो। तपाईँलाई यी पाँच मानवा मध्ये कुन चाहिँले चाहिँ तपाईँको रुचि जगायो, कमेन्टमा भन्नुहोला। यदि मानवाको बारेमा यस्तै भिडियोहरू चाहनुहुन्छ भने मलाई सब्सक्राइब गरिहाल्नुहोस्। म भेट्नेछु तपाईँलाई अर्को एपिक भिडियोमा। तबसम्मको लागि keep reading, keep watching. Bye bye.